नमस्कार सबै साथीहरू, के तपाईले कहिले हजार हात र हजार आँखा भएका अवलोकितेश्वर बोधिसत्वको मूर्ति वा चित्र देख्नु भएको छ? पहिलो पटक हेर्दा यो अलौकिक वा रहस्यमय जस्तो लाग्न सक्छ। के वास्तवमै उहाँका हजार हात थिए? किन प्रत्येक हातमा एउटा आँखा देखाइन्छ र यसको बौद्ध धर्ममा के अर्थ छ? आज हामी यसबारे विस्तारमा बुझ्नेछौँ। अवलोकितेश्वर को हुन्? अवलोकितेश्वर महायान र वज्रयान बौद्ध धर्मका सबैभन्दा पूजनीय बोधिसत्वमध्ये एक हुनुहुन्छ। उहाँलाई असीम करुणाको मूर्ति मानिन्छ। अवलोकितेश्वर शब्दको अर्थ हो संसारका सबै प्राणीहरूको दुःखलाई करुणापूर्वक हेर्ने र उनीहरूको पुकार सुन्ने महान बोधिसत्व। तिब्बती बौद्ध धर्ममा उहाँलाई चेनरेजिग, चिनिया परम्परामा गुआनयिन र जापानी परम्परामा कान्नोन भनेर चिनिन्छ। बौद्ध परम्परा अनुसार अवलोकितेश्वरले सबै प्राणीलाई दुःखबाट मुक्त नगरेसम्म आफू पूर्ण बुद्धत्वमा प्रवेश नगर्ने महान प्रतिज्ञा गर्नुभएको थियो। यही प्रतिज्ञाका कारण उहाँ करुणाको सर्वोच्च प्रतीक बन्नुभयो। महायान सूत्रहरू र वज्रयान परम्परामा एउटा प्रसिद्ध कथा पाइन्छ। एक समय अवलोकितेश्वरले संसारका सबै प्राणीलाई मुक्त गर्ने प्रयास गरिरहनु भएको थियो, तर अनन्त जीवहरू अझै पनि जन्म, बुढ्यौली, रोग र मृत्युको दुःखमा रहेको देख्दा उहाँ अत्यन्त दुखी हुनुभयो। कथा अनुसार त्यो पीडाले उहाँको टाउको र शरीरका भागहरू टुक्रिए। त्यसबेला अमिताभ बुद्ध प्रकट हुनुभयो। उहाँले अवलोकितेश्वरलाई पुनः दिव्य स्वरूप प्रदान गर्दै 11वटा शिर, हजार हात र प्रत्येक हातमा एउटा आँखा प्रदान गर्नुभयो। यसले अब उहाँले अनगिन्ती प्राणीको दुःख देख्न र एकै समयमा उनीहरूलाई सहायता गर्न सक्ने शक्ति प्राप्त गर्नुभयो भन्ने जनाउँछ। यो कथालाई धेरै बौद्ध विद्वानहरूले ऐतिहासिक घटनाभन्दा पनि करुणाको असीम शक्तिको प्रतीकात्मक वर्णन मान्छन्। हजार हातको अर्थ वास्तवमै शारीरिक रूपमा हजार हात हुनु होइन। यसले बोधिसत्वसँग सबै प्राणीलाई सहायता गर्ने अनन्त उपाय कौशल रहेको जनाउँछ। संसारका प्राणीहरूको स्वभाव, समस्या र आवश्यकता फरक फरक हुन्छन्। त्यसैले सबैलाई एउटै तरिकाले सहायता गर्न सकिँदैन। हजार हातले प्रत्येक परिस्थिति अनुसार सहायता गर्ने क्षमता र करुणाको असीम विस्तारलाई प्रतिनिधित्व गर्छ। प्रत्येक हातमा आँखा किन हुन्छ? यदि करुणा मात्र भयो तर बुद्धि भएन भने सहायता गलत दिशामा जान सक्छ। त्यसैले प्रत्येक हातको बीचमा एउटा आँखा देखाइन्छ। आँखाको अर्थ प्रज्ञा, हातको अर्थ करुणापूर्वक कार्य। यसले एउटा गहिरो शिक्षा दिन्छ, साँचो करुणा सधैँ प्रज्ञाद्वारा निर्देशित हुनुपर्छ। धेरै सहस्रभुज अवलोकितेश्वरका मूर्तिहरूमा 11वटा शिर पनि हुन्छन्। यी शिरहरूले सबै दिशातर्फ हेरेर सबै प्राणीको अवस्था बुझ्ने क्षमता जनाउँछन्। सबैभन्दा माथि अमिताभ बुद्धको शिर हुन्छ, जसले अवलोकितेश्वरको आध्यात्मिक गुरु र उहाँको करुणाको स्रोतलाई संकेत गर्छ। वज्रयान परम्परामा सहस्रभुज सहस्रनेत्र अवलोकितेश्वर अत्यन्त महत्त्वपूर्ण इदम अर्थात् ध्यान देवता हुनुहुन्छ। उहाँको साधनाले साधकमा करुणा, बोधिचित्त, धैर्य, सहिष्णुता र सबै प्राणीप्रतिको समान भावना विकास हुन्छ भन्ने विश्वास गरिन्छ। नेपालको काठमाडौँ उपत्यका, तिब्बत, भुटान, चीन, मङ्गोलिया र जापानका धेरै मन्दिर तथा गुम्बाहरूमा उहाँका भव्य मूर्तिहरू स्थापित छन्। हजार हात भएको अवलोकितेश्वरको सन्देश आज पनि अत्यन्त सान्दर्भिक छ। हामीसँग हजार हात त छैनन्, तर हामीसँग अरूलाई सहयोग गर्ने धेरै अवसरहरू छन्। कसैलाई राम्रो सल्लाह दिनु, दुखी व्यक्तिलाई सान्त्वना दिनु, ज्ञान बाँड्नु, दान गर्नु वा एउटा सानो दयालु व्यवहार गर्नु पनि अवलोकितेश्वरको करुणालाई जीवनमा उतार्ने अभ्यास हुन सक्छ। बौद्ध धर्मले हामीलाई सिकाउँछ कि करुणा र प्रज्ञा अलग अलग होइनन्। जब यी दुई एकसाथ हुन्छन्, तब मात्र साँचो बोधिसत्वको मार्ग सुरु हुन्छ। यस्ता बौद्ध धर्मका गहिरा विषयहरू सरल नेपाली भाषामा बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियो मन परे लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस्। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद। बुद्धं शरणं गच्छामि।